Hello everyone, welcome back to my new vlog. आज चाहिँ तपाईँहरूलाई मेरो ब्लगमा एउटा के भेटाउनु पर्ने हुन्छ भने, म चाहिँ अस्ति बागलुङ गएको एउटा ट्राभलिङको लागि ट्राभल्स ब्लग बनाएको थिएँ। सो ब्लग चाहिँ अपलोड गरेको थिइनँ युट्युबमा। आज चाहिँ तपाईँहरूलाई म त्यो ब्लग कता कता घुमियो, बागलुङतिर कता कता गइयो, हामी वे मतलब अब हाम्रो फ्यामिली टुरहरू थियो एउटा। फ्यामिली टुरको उपलक्ष्यमा चाहिँ हामी अब बेनी, बागलुङ, पञ्चकोट हुँदै अनि फेरि हामी मुस्ताङको यात्रा गरिरहेको थियौँ। त्यो भिडियो चाहिँ मैले यस भिडियोमा जोडेर हाल्नेछु। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, सबैभन्दा रमाइलो भिडियो छ। त्यो भिडियोलाई फुल भिडियो वाच गर्नुहोला। अस्ति भिडियो अपलोड नगरेको हुनाले चाहिँ म आज फेरि अपलोड गर्दैछु। So let's go. आजको ब्लग चाहिँ सुरु भएको छ र म चाहिँ फाइनल्ली म दाइसँग कारमा क्याबमा जाँदैछु। यो चाहिँ रामरेखादेखि अलि माथि आएपछि बागलुङको चोक हो गाइज होइन। आज चाहिँ म अब चोकमा यसो घुम्टिनेर छु। यहाँबाट चाहिँ हामी वे हुँदै चाहिँ यो बाटो अब बागलुङ बजारभरिको कुना कुना गल्ली गल्ली खोज्न हिँडिन्छ गाइज होइन। कता के रहेछ भनेर बागलुङ बजार पुरै टोटल्ली घुमेर देखाउने छु म यो ब्लगमा। ब्लग रमाइलो छ। सो बिचबिचमा हामी पनि देखिनेछौँ र ब्लगिङमा चाहिँ आज म टोटल्ली बाहिरको भ्युज पुरै रेकर्ड गर्नेछु। सो गाइज, म ट्राफिक चोक कटे बागलुङको। सो अब हामी चाहिँ ट्राफिक चोकदेखि थोरै माथि एउटा हल्लान चोक भन्ने छ यहाँ पोखरामा मात्र होइन, यो चाहिँ बाग चोकमा आइसकेँ म। सो बजार पनि आज सुनसान छ गाइज होइन। अब खासै मान्छेको आवाजात छैन, आज पानी पर्ने जस्तो मौसम भएको छ। सो म चाहिँ त्यही भएर आज भ्लगिङ गरौँ आज बागलुङ बजारको भनेर चाहिँ म सालिकनिर कटी भ्याएँ गाइज। बाटो साउरो यो बसलाई जान दिनु पऱ्यो पहिला। अनि त्यसपछि गाइज हामी यसो हुँदै पञ्चकोटको वे हुँदै हामी बेनीतिर जानेछौँ सायद। दाइ हुनुहुन्छ यहाँ, म चाहिँ यहाँ छु। सो त्यसपछि गाइज हामी चाहिँ अब फाइनल्ली बेनीतिरको रोड हुँदै हामी हल्का एकछिन रामरेखामा काम थियो अनि फेरि हामी बेनीको रोड हुँदै हामी लाग्यो गाइज। यो चाहिँ अब कहाँको चोक हो तर दामी चोक हो। सो होइन आयो घुम्टिनेर दाइलाई फेरि यहाँ ड्राइभिङ गर्दा हल्का बिजीको टाइमिङ छ। Thank you so much guys. Next.